अब परम दाइ तिमी सिङ्गल होइन त?
टिकटक एकदम सिङ्गल।
परम दाइ सिङ्गल छ। कोही कसैको बुढा मरेको, बुढाले छोडेको, डिभोर्स भएकोहरू छ भने चाहिँ भाइलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन।
पाटन पान निकाल मुजीबु।
बुढा थाहा पाएन 500? अँ 500, 200 थाहा पाएन तर 200 थाहा 500। छक्का त बाबु
ओए बुर्जा, ओए बुर्जा।
म मुठीमा
हजारको पिट्टो।
नदेखाउ अलिकति हेर सस्पेन्ड। सबभन्दा धेरै नोट जसको त्यो एउटै खोल्तीमा हाल, सबैले हालेको ठाउँमा हाल है। जुन धेरै त्यो मेरो है। यहाँ चाहिँ खुर्खुरे खेलाउँदै रहेछ। लौ सुन लौ, यसो नदेखाउ अहिले।
ल अब यहाँ हाम्रो
यहाँ खुर्खुरे खेलेर चाहिँ यसो घाममा यसो हान्ने भनेर कि ट्याक्क एउटा गएन केमा पर्छ ट्याक्क हानिदिइहाल्यो नि झन्। एक लट हेरौँ पहिला, एक लट हेरौँ न कति जाने रहेछ।
ढलेको चाहिँ हान्नु सक्दैन, जति नै हान्नु पाउने हो।
ए हो
ए
ल सुन्नु ल, समात्दा त म थाप्छु।
होइन, मैले जानेको कि म नि मुमी खेल्ने मान्छे हो, मैले जाने भनेर। ऊ अहिले पारेर चाहिँ मैले के अरे हुनुपर्छ होइन, यसले पान त्यो पनि बिल्कुल पार्नुपर्छ कि फेरि है। अब त्यो पछि हुकुम र पानमा छ मेरो कुरा चाहिँ।
बोल्नु है, नबोलेको त दिन्न है हामीले। लास्टमा पछि 50 मात्रै भनेको नभन्नुहोस्। कसले दिन्छ?
कसैले चाहिँ पैसामा हात हाल्ने होइन, दाउ के परेको छ त्यो हेर्ने हो, बाहिर पब्लिक भन्ने हो होइन, लिने राम्रोसँग लिने, राम्रोसँग काम गर्ने चाहिँ हो। पाटन पान निकाल मुजीबु।
ए छक्का त पऱ्यो यार, थाप्ने बित्तिकै छक्का त पऱ्यो यार। दाइ दाइ छक्का त क्या अब राजन लास्ट एकछिन थाप्छु भनेर लोदर रहेछ यार, थाप्ने बित्तिकै छक्का त यार। सुन भाइ थाप्नु ला 500 थाप भाइ, 500 थाप्नुपर्छ।
मान्छे किन छैन नि त यहाँ हेर्नु न।
बुढ थाप न 500?
बुर्जा 500 छैन त।
अँ 500, 200 थाप नि तर 200 थाप 500। मलाई एकचोटि चाहिँ गर्नु मन लाग्थ्यो कि यार, थाप्दिहाल्यो यार।
500 राजनले थापेछ त झन्डामा, म त 500मा थापेछ।
कहाँ थापेको? झन्डा? राजन झन्डामा हो, उठाउनु पर्छ यार सामेर।
होइन, म त होइन, यहाँ पानी राख्ने म त होइन, यो छक्का मारेपछि हुकुम निकाल्छ भन्ने त थाहा थियो।
छक्का त बाबु
ओए बुर्जा, ओए बुर्जा।
मैले 500 थापा भनेको नि तिमीलाई।
ए दाइ यार, छोडिदिनु एकचोटि ट्राई गरेको।
होइन, मैले ट्राई गरेको त्यो नमिल्यो भने म हुकुमै राखेको मान्छे हो।
जाम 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 ढिलो हुन्छ।
खोइ यता दिनु 200 कि 500 होइन, दुई खुल्लाको
बुर्जाको बुर्जाको जाम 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 जाम।
जानु दुई 500 थाप्ने हो कि भनेर हो कि।
अँ गयो ढिलो भयो। ल सुनि भाइहरू चाहिँ पाऱ्यो है मैले भनेर थाहा पाएको नि त भाइ, खास साथ हो किन भन।
भन्नु मैले पनि थाप्नै लाग्थ्यो दाइ, तर हो दाइ
बुर्जा त मैले भनेको नि त, उसले फेरि बुर्जा थाहा भनेको दाइ होइन, उसको फेरि 500 थाहा भनेको बुर्जामा 200 थापेको पऱ्यो क्या सुनि भाइको।
झन्डी बुर्जा थाप्दिउँ जस्तो लाग्थ्यो, उसले फेरि झन्डी थाप्यो अनि मैले बुर्जा थापेँ।
अँ 400 कति 40 80 पोइन्ट, 80 पोइन्ट जित्यो सुनि भाइले, 80 पोइन्ट जित्यो अहिले एकछिनपछि।
पऱ्यो दाइ,
त्यो पैसा हामीलाई हो भने फेरि हाम्रै खोल्तीमा आउने भने पछि
यस्तो हो कि म नझरेको कारण चाहिँ मेरो लिमिट मलाई थाहा नि त होइन,
दाइ झऱ्यो भने फेरि ननस्टप खेल्नुहुन्छ फेरि, अनि त्यही भएर अनि दाइ नझरिकन म गएको है।
त्यही भएर यस्तो।
ल सुनि भाइ बधाई छ यार, ह्याप्पी दसैँ यार, दसैँ।
अब तिहार होला नि दाइ।
सुनि भाइ चाहिँ 80 पोइन्ट जित्यो, अहिले पछि खेल्नुपर्छ ट्याक्क म्यारेज 5 रुपियाँ पोइन्ट। ल ल यहाँ चाहिँ दाइले डोनट खाने होइन, डोनट हिँडाएको हामी है। ताजा ताजा डोनट खान मन छ भने आउनु होला निर्मल डेरी एन्ड बेकरीमा, नेपाल टेलिकमको ट्याक्क साइडमा।
एक्सक्युज मी भाइ, यो चाहिँ घर लाने, यो चाहिँ क्रिमवाला 245 भयो।
यो कसरी राखिदिएको सुन्नु
त्यसो गरेर हुन्छ म त यहाँ खान सक्दिनँ अहिले, गाडीबाट झरेपछि खान्छु म चाहिँ।
सुन्नु भाइले के हाल्यो खाने
अहिले खानु
क्रिम हालेको भनेको सुन भाइ,
हजुर ठिक छ दाइ, नहालेको एउटै
म क्रिम हालेको, ए क्रिम हालेको भन्ने सुनेर मैले ल म चाहिँ टक्क घर गएर एकछिन रेस्ट गर्नु पर्ला जस्तो लाग्यो, बिरामी होला जस्तो लाग्यो, गाडीमा चढ्ने हुन्न कि मलाई।
काठमाडौँ कसरी जाने होइन,
काठमाडौँमा सुतेर जाने हुँदा आनन्द मस्त, यहाँ पछाडि सुत्ने कि मजाले एकछिन एकछिन बेला बेलामा।
यो त वाइल हुँदो रहेछ त यहाँ त।
अब दाइको यात्रा चाहिँ यहीँसम्म हो। ल दाइ अहिले तास खेल्नेलाई भेटौँ भाइ। दुनोट के गरेको यहाँ छोडिदिएको?
यी के उल्टो अर्को त घरको होइन।
ए ल ल, मेरो घोडा चाहिँ यहाँ थियो, त्यही भएर चाहिँ यहाँ रोकिदियो भनेको क्या दाइलाई। क्रिमवाला अर्ग्यानिक गाउँको यो साल्जे, साल्जे कहाँ हो यार दाइको गाउँ यार, त्यहाँबाट आएको लोकल अर्ग्यानिक प्योर म यहाँ भाइ। सो गाइस हामी चाहिँ तास खेल्ने हाम्रो यहाँ जङ्सनमा आइसक्यौँ, यहाँ कोही पनि आइसकेको छैन अहिले। त्यही एकछिनमा सुनि भाइ चाहिँ त्यहाँ बसिरहेको छ दुनटको इन्जोय लिँदै, म चाहिँ यहाँ छु। अनि दाइ आउँदैन हुन्छ, दाइले कुर्दैन एकछिनमा। अनि आज चाहिँ हाम्रो अभिमन्यु भाइको चाहिँ बर्थडे रहेछ, जन्मदिन रहेछ। सो ह्याप्पी बर्थडे अभिमन्यु भाइ होइन, फलोस् फुलोस्, राम्रो मात्रै होस्, नराम्रो कहिले नहोस् है। ल अनि त्यही अनि भाइले फेरि बेलुका बोलाएको छ, इन्भाइट आएको छ, इन्भिटेसन आएको छ मलाई, दाइ आउने बेलुका भनेर जान्छु म, गएर हल्का इन्जोय हानेर फेरि ब्याक टु तास। दसैँबाट तिहारसम्म तास हो फेरि अब ननस्टप। गाइज म चाहिँ तास खेल्न लागि अब दुईजना मात्रै खेलेर भने तास टिम पुऱ्याउनु पऱ्यो, दाइलाई लिन आएको छु मैले। दाइलाई लिएर चाहिँ गएर टिम पुग्छ ट्याक्क, अनि त्यसपछि तास खेल्नुपर्छ, पैसा दर कमाउनुपर्छ पैसा। सो गाइज देख्न सक्नुहुन्छ म्यारेज खेल्दा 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 रात परिसक्यो। भाइको बर्थडेको सबजना रेडी भइसक्यो अरे। सो मलाई मात्रै कुरेर रहेछ। सो म चाहिँ अब एकदम हतार हतारमा छु, पैसा पनि रित्तिसक्यो, देख्न सक्नुहुन्छ खाली भइसक्यो। अघि टन्नै थियो, अहिले रित्तिसक्यो। अब चाहिँ म जान्छु बर्थडेको लागि, म त्यहाँ बर्थडे एटेन्ड गर्न जाँदैछु। सबजना आएर मलाई कुर्दैछ र अनि भोलि अक्टोबर 4 चाहिँ भोलि फाइट छ, हाम्रो निश्चल भाइ खेल्दैछ हाम्रो जिमबाट चाहिँ। म चाहिँ ट्रेनिङ धेरै ग्याप भएर म चाहिँ खेलेन, अनि डाइरेक्ट अर्को फाइट खेल्ने भनेर म चाहिँ यो खेलिनँ। अब भोलि चाहिँ फेरि त्यहाँ निश्चल भाइले पनि सपोर्ट गर्नुपर्छ र अहिले चाहिँ एकदम हतार हतार छ। अब डाइरेक्ट अभिमन्यु भाइको घरमा गएर भेट्नुपर्छ है त। Stay tune. So finally म चाहिँ मेरो बर्थडे बोयको घरमा आइसकेको छु। Happy birthday. ल धेरै पछि नै भेटियो है। के हो नाम यसको? Ryan, hello. Okay good. अभि टोक्दैन है। ओके म बर्थडे बोयको घरमा आइसकेर सब आइसक्यो। ल लङ टाइम पछि भेटेको। ए अभि ह्याप्पी बर्थडे के अरे, ह्याप्पी दसैँ है, दसैँको पनि यार, ह्याप्पी दसैँ पनि यार भन्ने। केटाहरू के के गरेर बसेको छ यसो हेरौँ नि। ओ दसैँको ह्याप्पी बर्थडे तिमीलाई, दसैँको ह्याप्पी बर्थडे, दसैँको ह्याप्पी बर्थडे, दसैँको ह्याप्पी बर्थडे। ओ को मान्छे हो? आमा
टिकटक नि फेमस हानिदिनु नि त दाइ, अब
हो, के हो तिम्रो टिकटक नाम?
देखाइहाल्छु नि, यस्तो ढिलो गरिदिनु नि।
ल यस्तो राम्रो हो मान्छे, तिमी गुरुङ हो कि मगर अरे?
म
गुरुङ हो, गुरुङ गुरुङ। ल गुरुङ भनेपछि गुरुसेनीहरू टन्ने हो कि मेरो मारी। ल यति राम्रो मान्छेको टिकटक आइडी चाहिँ यो है। ल हाम्रो भोलि फाइट हुने, हाम्रो फाइट खेल्ने भाइ चाहिँ हाम्रो म हाम्रो जिमबाट चाहिँ हाम्रो निश्चल भाइ, अनि काले भाइलाई त छुट्याउने कुरो भन नि। काले भाइ क्यामेरामा गोरो देखिन्छ कि मेरो भाइलाई फेरि यार।
कस्तो भयो दसैँ?
दसैँ खत्रै भयो। अबि सुन, अब यस्तै जुवाडेको ताल यस्तै तास खेल्न थालेपछि न गिफ्ट न के, यही कपडामा बसेको दिउँसोबाट यसमै छु म होइन, केही ल्याएन भाइ योपालि, तर केही न खाली हात केही जान्नमा 105 रुपियाँ दिन्छु होइन। त्यो भनेको हाम्रो लागि 21 पोइन्ट हो भाइ है, 21 पोइन्ट हो त्यो। 5 रुपियाँ खेलिन्छ हामी पाइन्ट। त्यही हो, खालसा खानु पाइने केही खाने यहीँ टन्न खाने। ओ my God, के हो बार्बिक्यू ल एकछिन हेर्नुपर्छ। ल ल सधैँ चाहिँ हाम्रो कुक भनेको हाम्रो निश्चल भाइ। निश्चल भाइ त हेर्नु, निश्चल भाइ भोलिको हाम्रो फाइटर, आजको कुक है। ल भोलिको फाइट हेर्नु हो एकदम होइन, धेरै कुरा यस्तो कुराहरूमा एक्टिभ छ नि त निश्चल भाइ, होइन भाइ?
त्यतै सेफ हो।
अहिले मन ल्याएर मैले भोक लाग्यो भनेको अब यस्तो त जुवाडीको ताल यस्तै त जुवाडी भनेपछि न खाने फुर्सद छ न मुत्ने फुर्सद छ, आमा पानी पनि खाएन, डाइरेक्ट यहाँ आएर आलुदम। कति भाग्यमानी भाइहरूले माया गर्ने भएपछि यस्तै हुन्छ कि होइन? अभि कति राम्रो हो कि अब यो सब राम्रो भाइहरू यार, एउटा भाइ मात्रै नराम्रो हो क्या, राम्रै छ राम्रै छ। हाम्रो अङ्कित भाइ झन् हेर न, सेम त्यो उस देखेको बुद्धहरू जस्तै है, भर्खर बुद्धको सबै ज्ञानहरू प्राप्त गरेर बसे जस्तो मान्छे देखेको छ क्या हाम्रो अङ्कित भाइलाई चाहिँ। ल यस्तै हो, हाम्रो प्रमोद भाइ चाहिँ देखिसक्नुभयो, यहाँ गीत गाउँदै बसिरहेको छ है। मैयाहरूको लागि चाहिँ आमा एउटा डेडिकेट हानिदिनु पऱ्यो एउटा गीत। ल भाइ हाँसिदियो यार, ए तिमीले गाएको देखेर भएन, ए भएन नि यस्ता खतरा फिल्डमा आएर त यस्तो स्वरले साथ दिएन कि है। त्यही त तिमीले नगिराऊ है भाइ, अबदेखि कहिले पनि नगिराऊ भाइ तिमीले।
गिटार मात्र
गिटार चाहिँ बजाऊ तर नगिराऊ हो कि भाइ? तिमी के भन्छौ?
हो दाइ,
प्रितम भाइले चाहिँ जे बोल्छ सत्य बोल्छ होइन, एकदम सत्य बोल्छ है भाइ।
हो।
बजाऊ नगाऊ है, मन नदुखाऊ होइन यो कुरामा होइन, तर स्वर राम्रो छैन कि तिम्रो।
त राम्रो छैन दाइ, ए च्यातेको बोरा भन्दा नराम्रो हो क्या।
कस्तो हो कसैको स्वर राम्रो छैन मान्छे राम्रो छ, कसैको फेरि स्वर राम्रो छ मान्छे राम्रो छैन। खाले भाइ के हुँदैन पोस्ट त फेरि के हुँदैन नोट, आमा डर लाग्दो हान्छ त्यहाँमा, एल्बो स्याल्बो हान्छु, एल्बो हान्छु।
एक रुपियाँ नि दिएन यार।
ए दसैँमा पाएन टिका, पैसा टिका पाएन, म दिन्छु भाइ आज बसेर कसो हो कि दिन्छु कि कि कोहीले केही पनि नदिकन 5 रुपियाँ दियो नि दाइले दियो भने ठुलो कुरा होइन त।
ल ल ल ल, 5 रुपियाँ त दिए नि भयो।
मैले 1600 ए 100 रुपियाँ जितेछु।
100 रुपियाँ जित्नुहुन्छ, 50-50 डिभाइड गरौँ न त, 1550 50।
हुँदैछ यहाँ हाम्रो मन्डे भाइको चाहिँ अब केक काट्ने बेला हुन लागिरहेछ सबजना। Happy birthday to you, happy birthday to you, happy birthday you, happy birthday.
ल मैले काटेँ ल।
ल
केक खाएको
भाइले केक काट्नु धेरै नकाट, थोरै काट,
त्यो कपडालाई टपरी त्यहाँ हाल्यो त केक चाहिँ आउँछ।
थोरै भनेको लास्टै थोरै काट्दैछ है भाइ।
प्लेट के यो के ए सुस्मिता,
लिएर आएको कि खेले टपरी अरे कि
केक हाल्ने।
भनेपछि चल चुमी खाइहाल्ने। ए कति
वे वे पर्दैन पर्दैन फेरि यो मान्छे फेरि।
ए लुसे
यत्रो धेरै झिक्नु लाग्यो मेरो एकछिन ढिलो हुन्छ।
नदेखाइकन दिए हालेको अब
म मुठीमा
हजारको पिट्टो।
नदेखाउ अहिले हेर सस्पेन्स। सबभन्दा धेरै नोट जसको त्यही एउटै खोल्दिन हाल, सबैले हालेको ठाउँमा हाल है। जुन धेरै त्यो मेरो है।
जुन धेरै छ उसको अरे।
ल साथीहरू केक सेक काटेर पनि भइसक्यो। अब भाइलाई अलिकति दक्षिणा पनि दिएँ होइन, सबभन्दा धेरै मैले दिएँ। ल अब चाहिँ हामी मासु सासु पोल्नुपर्छ, केक सेक काटियो, विस पनि गरियो, अब केक चाहिँ काट्नुपर्छ यहाँ। ए केक चाहिँ काट्नुपर्छ र मासु सासु पोल्नुपर्छ यहाँ अब होइन। अनि सबै अक्टोबर 9 मा जाने रे यदि आन्दोलन भयो भने जेन्जीको, तर त्यो चाहिँ फेक न्युज है, हो कि भन त?
म त दाइ होइन, फेक भयो नि नभए नि म जाने, यदि रहेछ भने कारणवश।
अक्टोबर 9 मा हुने चाहिँ त्यो फेक न्युज हो, कारणवश रहेछ तर जानुहुन्न, एकदम खसाइन्छ अरे यो पालिको उसमा चाहिँ। अक्टोबर 9 मा चाहिँ यो चाहिँ होइन भनिरहेको छ होइन, यो फेक न्युज हो भनिरहेको छ, त कोही पनि नजानु होला है।
ए हाँसिआएछ नि त।
को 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 को
खै पास ए
साथी।
ए मासु हो आफै टल्क्यो आफैले गर्यो
तिमीले पनि ढिलो हाँसी।
त्यही हो। अनि पछि अनि भाइ तिमीलाई चाहिँ अनि यो अहिले आएको यो प्राइम मिनिस्टर छ नि, यो लेडिज के हाम्रो आमा के, कस्तो लाग्यो तिमीलाई?
अब यस्तो हो, खुसी भइरहेको थियो यार।
मान्छेहरूले नबुझेर बालेन हर्क भनेको यो अन्तरिम सरकार भनेको एकदम सर्ट टाइमको लागि अहिले हालको लागि राम्रो गर्दै गयो भने फेरि यस्तो हो नि त, हाम्रो संविधान अनुसार आन्तरिम सरकारमा जो प्रधानमन्त्री थियो नयाँ चुनावमा त्यो उठ्न पाउनु नि त, फेरि त्यो छ नि त फेरि हाम्रो संविधान अनुसार।
हो, तर राम्रो गर्दै गयो भने त फेरि अनि उस पनि छ नि त्यसको लागि छ। ए त्यो पनि। तर फेरि उसले भनेको अनुसार त अनि भ्रष्टाचार हटाउनको लागि जम्मा केही गर्नु पर्दैन, 5 महिना मात्रै हो भनेर भन्थ्यो। तर त्यसले अहिले कति भयो, 20 दिन 5 दिन भन्थ्यो होइन, आज 20 दिन भइसक्यो, कति बढी भइसक्यो।
यस्तो अब भन्न नेपालीमा नेपालीको बानी त बढाइ चढाइ भन्ने नि, अब नुन हाल्छु भनेर खैलो बाबु बाबु भात मात्रै हालिदिन्छ भने पाहुना खाना तरकारी त दाल पनि हालिदिन्छ अरे, त्यस्तै त नेपालीको बानी
हो त्यो त्यही भएर मलाई चाहिँ त्यही होइन, हामीले चाहिँ जस अब केपी बा बा भन्थ्यो नि त, सुन न, केपी बा बा भन्थ्यो नि त हामीले होइन, कति आश गर्थ्यो नि त बा पनि होइन।
यस्तो हो।
अब केपी बा पनि त्यस्तै निस्क्यो, अनि त्यस्तै गर्दै लास्टमा नि सुशीला आमा आयो होइन, अनि त्यसले यताउता के के नै गरेर जस्तो गर्यो, हो कि भाइ भन न। तर आमा त आमा, सौतानी आमा पऱ्यो कि भाइ, त्यस्तो भयो क्या।
अब यस्तो सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट हुन्छ।
हो
अब हाम्रो पोइन्ट अफ भ्यूबाट त्यो नराम्रो लाग्न सक्छ, अब भित्र पनि अब उसले काम गर्छु भन्दा नि गर्न नसक्ने हुनसक्छ।
अँ हो अँ त्यो पनि हो। फेरि अब को लागि रेडी भइसक्यो। विङ्स विङ्स यो खाएर उड्दै जाने हो घर। अब ए अब लेग डेमा लेग लेग हान्ने हो हामीले होइन,
राखिदिनु ल।
Leg day, leg leg I need it. मलाई चाहिँ अलिक धेरै चाहिन्छ है, किनकि चिकन लेग मेरो छ नि, यत्रो छ नि खुट्टा। वा दामी सेटअप भएको है है काल भाइ, निश्चल भाइले चाहिँ खत्रै गर्छ है।
यो नि यो दामी यार, सबैले जहिले दामी बनाउँछ यार।
के भनेको
यो मलाई भुवा लाग्यो यार, ल्याम्काले भन्न मन लागिसक्यो।
काल भाइ? आफ्टर लङ टाइम पछि दाइलाई भेटेर खुसी आउने होइन?
अँ खुसी हो, त्यही भएर त त्यहाँबाटै यहाँ बोलाएँ। अबदेखि खुसी हुनुपर्छ, भोलि पनि भेट्नुपर्छ।
होइन बेस्ट हो नि त, अब दसैँ तिहारले गर्दाखेरि हो कि चाडबाडले गर्दाखेरि हो।
त्यस्तो मलाई दसैँ तिहार जहिले रिस उठ्छ यार, यो आएपछि यार मुलाहरू पैसा दिने कोही हुन्न यार। यति टिका पनि लगाइदिनु, पैसा पनि दिएन।
टिका लगाएर पैसा पायो नि तिमीले है?
7 वर्ष भइसक्यो यार।
7 वर्ष भइसक्यो यस्तो भएको।
यत्तिकै हेर्नु पेट्रोल खर्च भयो उहाँ गएँ, यहाँ आउँदाखेरि पेट्रोल।
अँ
ए राम, अब फेरि त्यहाँ के के किनिदिनु परेको थियो घर।
कालो भाइको त्यो अँ दुईजना फेरि गेम बोयहरू गेमरहरू अब एकदम बिजी छ गेममा, मोबाइल लेजेन्ड होइन प्रमोद भाइ, मोबाइल लेजेन्ड खेल्दा बिजी छन् गाइजहरू। निश्चल भाइ चाहिँ यता टक्कै सधैँ चाहिँ सबैलाई हेल्प गर्ने मान्छे चाहिँ आफ्नो टक्क आज नि कुकिङमा एकदम व्यस्त छ। हाम्रो अङ्कित भाइ र यता हाम्रो चेतन ब्लग्स, ए होइन चेतन भाइको चेतन ब्लग्स, दुईजना गफ मिलिरहेको छ। धेरै पछि भेटेको दुईजना।
होइन, बर्थडे आफ्टर बर्थडे।
ए भाइ र मैले पनि भेटेको छु है तिमीलाई।
अस्ति बर्थडेमा आउनु तिमी याद नगरेको।
अँ याद नगऱ्यो तिमीले।
यो कुनाल बसेन
अँ अँ म बोल्दै बोल्दै नि त्यो मैले सोचेको थिएँ क्या, त्यो बाङ्गे भयो कि। सो गाइज अब हाम्रो चाहिँ मासु लगभग खाने बेला हुन लागिसक्यो होइन, सब अलमोस्ट भइसक्यो। हाम्रो उसको निश्चल भाइको उस देखाउन अपोनेन्ट, निश्चल भाइको अपोनेन्ट।
माछा
ल good punk, welcome to my channel after long time, फेरि पछि स्वागत छ तिमीलाई। गीत गाएर सुनाउने होला नि त अहिले होइन गिटारमा? ओके। अनि हाम्रो निश्चल भाइको अपोनेन्ट, भोलिको अपोनेन्ट चाहिँ यो है, खै देखाउनु फेरि भएन, अलिक ब्लर आयो। यो चाहिँ हाम्रो निश्चल भाइको अपोनेन्ट है, भोलिको अपोनेन्ट। के छ त भोलि?
स्म्यास
भोलि मार्छ निश्चल भाइले, धोबी हान्छ मा कसम होइन।
किल हुन्छ किल। आज हेर्नु यस्तो खा।
आज यस्तै खाइरहेछ, हेरौँ के हुन्छ भोलि, सक्छ सक्दैन। सक्छ निश्चल भाइले, म त एकदम ट्रस्ट छ तिमी जित्छ भने तिमीलाई भरोसा
यस
के भयो क्या जुम आयो। ल भोलि सपोर्ट होला नि निश्चल भाइलाई, भोलि फुल सपोर्ट दिनु पऱ्यो रिङमा गएर होइन, रिङ बाहिरबाट चियर अप गर्नु पऱ्यो नि हाम्रो निश्चल भाइलाई।
आज मारले त
ओइ
आज भिडियो अफ कर लो।
भाइ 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 एउटा लेख हाल न।
पाक्यो कि पाकेन यो टेस्ट गरौँ न पहिला।
ए ओके।
I don't think पाकेको भन्नु।
अब भर्खरै भाइले फ्यान्टा माग्यो नि त, फ्यान्टा लगायो नि त। अनि त्यो फ्यान्टाको बारेमा एउटा छ कि एउटा त्यो सत्य घटना हो होइन, जमानामा त्यो पहिला पहिलाको मान्छेहरूले त त्यो फ्यान्टा भन्न त कहाँ जान्नुहुन्छ त नि तिनीहरूले बिचरा है। अनि फिल्म हल गएको अरे, फिल्म हेर्नु गएको अनि त्यो मान्छे चाहिँ पुरा फ्यान खाएर रहेछ होइन। अनि त्यो मान्छेले त्यो हाम्रो घर छेउको त्यो दिदीले फ्यान खायो भन्नु नजानेर होइन, ओ फ्यान्टा खायो फ्यान्टा खायो भनेर नि मान्छेहरूले त्यो फ्यान्टा खाएको पनि के हेर्ने भनेर नहेरेर रहेछ होइन, लास्टमा चाहिँ फ्यान्टा खाएर बेस भएको है।
ए
हो कि त्यो कसम त्यो हो खास। निश्चल भाइ ल भोलिको फाइटको लागि चाहिँ एकदम अहिलेबाट नै एकदम शुभकामना छ, जितको शुभकामना। भाइले चाहिँ यार्सा गुम्बा चाहिँ
कन्टेन्ट
भोलि यस्तरी हान्छु कि बोजो साथीले
यार्साकुम्बा पनि ल्याइसकेको छ भाइले होइन, भोलि यार्साकुम्बा खाएर सुत्छ अरे आज बेलुका। अनि भोलि फाइटको लागि चाहिँ खतरा छ प्रिपेरेसन हानिरहेको छ भाइले।
यासा गुम्बा खाएर भोटेले जस्तो हान्छ।
भाइले चाहिँ मासु पोल्दै खाइरहेको छ फेरि, अनि उसलाई चिन्ता रहेछ कि फेरि मेरो अपोनेन्टले पुरा डाइट साइट पेलेर बस्यो होला, म भने मासु पोल्दैछु भनेर होइन कालु भाइ?
अपोनेन्टले पनि त्यही सोचेको होला फेरि, दाइले डाइट पेलेर।
कस्तो त आँखा जुदाइदियो अघि मैले त्योसँग।
हो फेसअप खतरा मान्छे।
मैले त यस्तै गरिदिइसकेँ, यस्तै।
अङ्कित भाइ तिमीलाई त यार कसम यार बुद्ध जस्तो देखाएको छ यार कसम यार, बुद्ध के बुद्ध भगवान् के त्यस्तै एकदम सोझो एकदम एकदम ज्ञानी भला आदमी जस्तो देखियो क्या
त्यसलाई त थाहा थियो होला क्या मै हो भनेर, जाने थियो सुरुबाट मलाई खानुभन्दा अगाडि सिकाइदिनु।
भयो, यस्तो राम्रो हुनुभयो। के भन्न छ निश्चल भाइलाई तिमीलाई भोलिको लागि?
स्योर जित्छ।
के अरे के भन्छ यार?
यस्तो
ए
यस्तो गरेपछि स्योर जित्छ नि।
हाम्रो भाइको नाम चेतन ब्लग्स।
चेतन होइन अहिले।
ए ल ल सबजना त्यहाँ इन्जोय गर्दैछन्, बर्थडे अझै इन्जोय भइरहेको छ। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किसकेको छौँ, हामीलाई चाहिँ जुन ढिलो छ त्यही भएर हाम्रो प्रमोद भाइ र म चाहिँ अहिले चाहिँ निस्किनु लाग्यो भने प्रमोद भाइ, प्रमोद भाइलाई चाहिँ अब प्रमोद भाइ तिमी सिङ्गल होइन त?
हजुर दाइ, टिकटक एकदम सिङ्गल
प्रमोद भाइ सिङ्गल छ। कोही कसैको बुढा मरेको, बुढाले छोडेको, डिभोर्स भएकोहरू छ भने चाहिँ भाइलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन, गर्दा हुन्छ होइन।
डिभोर्स भएकोहरू
भाइको ट्यालेन्ट, भाइको खुबी भनेको चाहिँ के हो भाइ?
इन्स्टाग्राम हजुरले गर्नुहुन्छ,
सुत्ने खाइदिने,
सो देखाइदिनु ल्याम ल्याम
भाँडा माझ्न र कपडा धुनुमा चाहिँ एक्सपर्ट छ भाइ, अरू कुरामा चाहिँ छैन है।
एकदम बेस्ट
त्यो एकदम बिहा गर्ने भने एकदम बेस्ट हुन्छ भाइको लागि चाहिँ। ल हस्बेन्ड मेटेरियल हो कि भन्छ।
बेस्ट, एकदम हस्बेन्ड म्यान।
ल ल पाएँ भने म तिमीलाई खबर गर्छु है।
ओके दाइ।
ल अब यहाँबाट छुट्छौँ हामी। ल यो लास्ट अन्तिमचोटि बाई बाई सबैजनालाई। सो फाइनली गाइज म घर आइसकेँ होइन, घर आइसकेँ, एकदमै ढिलो भइसकेको छ, रातिको बजिसकेको छ 10 है, जान सक्नुहुन्छ यहाँ 10:18 भइसकेको छ। मेरो बुढी पनि बुम भएर बसेको छ, सरी। सो म अब थोरै भए भात खान्छु, पकाइसकेको फेरि बिग्रिन्छ, झन् अन्नले श्राप छ होइन। सो त्यही भोलि फेरि भेट्नेछौँ हामी होइन, भोलि भाइको फाइट छ। अनि हाम्रो सुस्मिता बहिनीलाई पनि भेट्नेछौँ, हाम्रो नेसनल वुमेन च्याम्पियनको च्याम्पियन पनि भइसकेको छ हाम्रो बहिनी, भोलि भेट्नेछौँ, बहिनीसँग कुरा हुन्थ्यो अघि। सो भोलि भेट्छ। कति धेरै ट्रेनिङ ग्याप भएको थियो, अलिकति इङ्ग्लिस यहाँ स्याहाँ स्याहाँ भएको। सो त्यही गाइज, भोलि के हुन्छ कसलाई के थाहा। सो बी हम्बल है सबैजना, स्टे सेफ स्टे हेल्दी है। फेरि अर्को भिडियोमा भेट्नुपर्छ। Till then stay safe, bye bye, see you next vlog. Fight vlog आउँछ, फाइट।